गृहमन्त्री त म केपी कमरेडको दोस्रो कार्यकालमै गृहमन्त्रीमा दौरा सुरुवाल सिलाइसकेको मान्छे अन्त्यमा नभएको हो होइन।
भने महेश
रविको पार्टीप्रति तपाईँलाई डर लाग्छ भनेर सोधेर कसले हो? डर लाग्दैन, मलाई त यिनीहरू पार्टीप्रति त घृणा लाग्छ, लाज लाग्छ भने भाडा तिर्न नसकेर राजसभा कार्यालय हटला। हामी जतिको व्यवस्थित पार्टी त अहिले धरतीमा कोही पनि छैन। यी नाम मात्रको नयाँ हुन्, न यिनी वैज्ञानिक छ, न यिनी अपडेट छन्, न यिनीहरूसँग कुनै रेकर्ड छ। हाम्रो भक्तपुरको जिल्ला कमिटीले मात्रै रेगुलर गतिविधि गर्दा पनि हाम्रो खातामा 10-12 लाख अहिले पनि छ। हरेक हामी अडिट सिस्टम छ भनेपछि हाम्रो पार्टीबाट सबैले सिके हुन्छ। अब एमाले गाली गर्ने मान्छे बिग्रियो भने एमाले जतिको बन न, मान्छे बिग्रियो भने एमाले बन्ने होइन, बिग्रिया मान्छे ल्याएर सुधार्ने पार्टी चाहिँ एमाले हो। घुन्डु गएर घिसार्छु, 2 बजी जान्छु भन्नेहरू थिए। अब बिचरा हामीलाई घिसार्छु भनेर उनले मन्त्री खानु पाउँछु भने के खान पाउँथे? पोलिटिक्समा चाहिँ दीर्घकालीन शत्रु कोही पनि हुँदैन होइन। अब यो एकताका दुर्गा प्रसादलाई के रोग लाग्यो थाहा छैन। एमाले विरुद्ध, केपी ओली विरुद्ध, महेश प्रसाद विरुद्ध हुने नहुने, चाहिने नचाहिने बरबराउनु भयो। राजनीति गर्ने मान्छेको चाहिँ गैँडाको छाला जस्तै शरीर भइसकेको हुन्छ होइन। अब यतिसम्म कि त्यो एउटा भाइले मलाई मार्छु भनेर योजना बनाएछ, कति पैसा लिएर कता कता होटलमा पनि बसेछ। त्यो भाइ भेट भयो भने ए भाइ के हो त मलाई मार्छु भनेर योजना बनाएछ कहाँ त भनेर त्यो उम्क्यो भनेपछि मार्छु भनेर योजना बनाउने मान्छे पनि रिस हुँदैन क्या अब हामीलाई।
गुण लगाएको भनेको के?
त्यहाँभित्रका क्षमता र इमान्दार जो साथीहरू चाहे प्रहरीभित्र चाहे प्रशासनभित्र होइन, त्यहाँभित्र जुन खालको उहाँहरूलाई म्यानेज गर्न खोज्ने, उहाँहरूलाई गराउन नखोज्ने परिस्थिति हुन्छ नि त।
त्यही त, त्यो त फेरि त्यसको क्राइटेरिया आफ्नै हुन्छ होला। तपाईँले गुण लगाएको भन्दै गर्दाखेरि
जस्तो एक नम्बरमा भएको मान्छे म्यानेज गरेर 2 र 3 फर्किनु भने यो परिवेशमा चाहिँ हामीले सहयोगीकरण गर्ने र जायज र उचित मान्छेहरूलाई अगाडि बढाउने कुरामा प्रहरी प्रशासनभित्र जुन भूमिका खेल्यौँ त्यो कुराले चाहिँ त्यही धर्म हो। मलाई चाहिँ अहिलेसम्म पनि साथीभाइहरूले मलाई महेशलाई चाहिँ न्याय अन्याय गर्नुहुन्न है भन्ने फिलिङ चाहिँ सबैलाई छ।
के छ त? अब निर्वाचनको तयारीमै छ नेकपा एमाले भनिसके पछाडि होइन, अब समय पनि नजिकै छ। यसपालि तपाईँको यही निर्वाचन क्षेत्रैबाट हो कि कतैबाट के हुन्छ?
निर्वाचन जहिले होला, महेश बस्नेत त निर्वाचन लड्छ नि, राष्ट्रिय सभा समानुपातिकमा जाने मान्छे त होइन नि त। त्यही भएर भक्तपुर 2 नम्बर क्षेत्रै लड्छ। अब अस्ति चाहिँ कसरी हार्नुभयो त भन्नुभयो, कहिलेकाहीँ मान्छे हर्ट एट्याक भएर मर्छ होइन। भक्तपुरमा अन्त 5 दल भयो, यहाँ त 8 दल 9 दल 10 दल होइन। महेशलाई कुनै हालतमा हराउनुपर्छ भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू चल्के धेरै कुराहरू छन्। थोरै भोटले म पराजित भएको छु।
समानुपातिकमा जाने, त्यो टिका लाउने काहीँ केही छैन।
समानुपातिक जाने राष्ट्रिय सभा जाने महेशले गर्दैन। महेश बस्नेत शानदार ढङ्गले चुनाव लडेर जितेर होइन भोलिका दिनमा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेर लिन्छ। मैले भनिसकेँ हिजो उद्योग मन्त्री म भइसकेँ। रामशरण महत कतिचोटि मन्त्री भएका 18-20 चोटि उनी पनि पूर्व मन्त्री नै हुन्। शरद सिंह भण्डारी कति 32 चोटि कतिचोटि तपाईँले न्युज बनाउनु भएको थियो, उनी पनि पूर्व मन्त्री नै हुन्। महेश बस्नेत पनि पूर्व मन्त्री नै हो। त्यो म अब शानदार भूमिका खेल्न सक्ने मन्त्रालयमा जाने हो मन्त्री पाउँदाखेरि म जहाँ पाए त्यहीँ झुकेर चुकेर म मन्त्री खान जिउ हजुर गर्न पनि जान्न होइन।
गृहमन्त्री तपाईँको चर्चा त अब भोलि एमालेको सरकार बन्यो भने महेश
गृहमन्त्री त म केपी कमरेडको दोस्रो कार्यकालमै गृहमन्त्रीमा दौरा सुरुवाल सिलाइसकेको मान्छे अन्त्यमा नभएको हो होइन। जे होस् महेश बस्नेत राम्रो भूमिका खेल्न सक्ने, जनतालाई सेवा गर्न सक्ने, मन्त्री पाउँदा मन्त्री खान्छ, शानदार ढङ्गले चुनाव जनताको बिचमा गएर चुनाव जितेर जान्छ र जनतालाई सेवा गरेरै देशको विकास गरेरै कमसेकम महेशले राष्ट्रघात गर्दैन, कमसेकम महेशले भ्रष्टाचार गर्दैन, कमसेकम महेशले अपराध गर्दैन। यी तिनवटा कुरा चाहिँ महेशले गर्दैन। जनतामा पूर्ण रूपले जनताको साथ सहयोग समर्थन लिएर राष्ट्रको सेवा गरेर जनताको सेवा गरेर पद पाउला नपाउला मतलब भएन। मैले आफ्नो राजनीतिमा जे छवि बनाएको छु त्यसलाई बिगार्न दिन्न र मेरो बारेमा जे जे हिलो पोत्ने काम साथीभाइले गरेका छन् त्यो दिन प्रतिदिन क्लियर हुँदै जान्छ। जेनजी मुभमेन्टपछि धेरै कुरा क्लियर भयो जस्तो लाग्छ। हिजो म प्रति आलोचनात्मक दृष्टिकोण राख्ने धेरै साथीभाइहरूले पनि मिडिया सोसियल मिडिया मेरो पक्षमा राम्रै बोल्नु भएको छ होइन। हाम्रो चाहिँ के अरे कहाँ छ धन के अरे चन्द्रप्रकाश देखि लिएर चन्द्र भण्डारीदेखि लिएर हाम्रो चाहिँ नि भाइरल म्यान हुनुहुन्छ नि हाम्रो दुर्गा प्रसादजीको भान्जा हुनुहुन्छ नि होइन।
चन्द्र भण्डारी, दुर्गा प्रसाई पनि अचेल तपाईँसँग अलिक सकारात्मक हो भूमिका अहिले दुर्गा प्रसाईसँग तपाईँहरूको?
उहाँहरू समेतले मलाई जुन अहिले समर्थन गर्न थाल्नु भएको छ होइन। हजुर
दुर्गा प्रसाई तपाईँको अहिले सम्बन्ध सुधार
यस्तो छ, पोलिटिक्समा चाहिँ दीर्घकालीन शत्रु कोही पनि हुँदैन होइन। अब यो एकताका दुर्गा प्रसादलाई के रोग लाग्यो थाहा छैन। एमाले विरुद्ध, केपी ओली विरुद्ध, महेश प्रसाद विरुद्ध हुने नहुने, चाहिने नचाहिने बरबराउनु भयो, कम्बोडिया काण्ड भन्दै के भन्दै होइन। अब त्यो कुरालाई अहिलेसम्म पुष्टि हुन सक्ने कुनै आधारहरू इन्द्रबाबु चन्द्रले पनि तयार गर्न सकेन होइन। सायद त्यस्ता काहीँ केही भइदिए भए त 3 महिने जेनजी हजामाले जेनजीकै हजामाले हामीलाई अब गिरफ्तार गरिसक्दैन होला। अब त्यसो हुँदाहुँदै पनि दुर्गा प्रसाईले विशेष गरेर यो जेनजी आन्दोलनका अन्तर्राष्ट्रिय षड्यन्त्र र चलखेलहरूको जे कुरा एक्सपोज गरे त्यस पछाडि उनलाई गिरफ्तार गरेर थुन्ने जुन प्रयत्न भयो, यद्यपि उनी सर्वोच्चको आदेशबाट रिहाई भए, त्यो दौरानमा चाहिँ नि दुर्गा प्रसाईका अरू के के कमजोरी छन् होइन, ब्याङ्किङ लोनदेखि लिएर अनेक आरोपहरू उनले लगाइएका छ। त्यो विषय कुनै फौजदारी अथवा कुनै चाहिँ उनका गम्भीर कमजोरी छन् भने त्यो विषय हामी बोल्दैनौँ। राज्यले स्वतन्त्र छानबिन गर्नु पनि पायो, अदालती प्रक्रियाले त्यसलाई कानुनी दायरामा ल्याउन पनि पायो। जसरी रविको सहकारी काण्डदेखि लिएर अनेक काण्डमा छानबिन भएर उनी पूर्वपक्षमा छन्, त्यो विषय हामी बोल्दैनौँ। तर स्वतन्त्र अभिव्यक्ति राखेका कारणले कुनै पनि आन्दोलनमा वैदेशिक चलखेलको भण्डाफोर गरेका कारणले जुन गिरफ्तार गर्ने कुरा भयो त्यो चाहिँ बेठीको भन्ने हाम्रो अध्यक्षको धारणा हो, मेरो पनि त्यही धारणा हो। त्यो कारणले हामीले त्यतिखेर बेठीको भनेर दुर्गाजीको बारेमा बोल्यौँ। त्यस पछाडि दुर्गाजीले पनि हाम्रो बारेमा धेरै नेगेटिभ बोल्नु भएको छैन भन्ने लाग्छ। अब हाम्रो बारेमा नेगेटिभ बोल्नुपर्ने कुरा के छ र, न हामी सरकारमा छौँ, एक ढङ्गले त उहाँहरूको भाषामा भन्नुपर्दा हामी अपदस्थ छौँ। अब फेरि पनि हाम्रो विरुद्ध बोल्छन् भने त अब अघि तपाईँले भने जस्तो यो मुलुकको सुपर पावर हामी नै रहेछौँ, सत्ता भए पनि नभए पनि, यो अपदस्थ भए पनि जे भए पनि हामी नै सुपर पावर भनेर कसैले बुझ्छ भने त अब के गर्ने, त्यसमा त हाम्रो केही भन्नु छैन। जस दुर्गा प्रसाईजीसँग पर्सनल सम्बन्ध राम्रो पनि छैन, नराम्रो पनि छैन। उहाँले हाम्रो बारेमा जे ब्लेम लगाउनु भएको छ हिजो विगतमा, त्यो कुरा उहाँले कि खण्डन गर्नुपर्छ, कि माफी माग्नुपर्छ, कि पुष्टि गर्नुपर्छ। त्यो कुरा त मैले सधैँ भन्दै आएको छु। त्यो कुराको छिनोफानो गर्ने दिन आउला, तर अहिले चाहिँ त्यो छिनोफानो गर्ने दिन होइन। तर अहिले त्यसलाई हामी चुलाएर बसेका छौँ र उनको विरुद्ध पर्सनल्ली हामीले एट्याक गर्नुपर्ने केही पनि छैन। र राज्यले चाहे दुर्गा प्रसाई होस्, चाहे निकल्सन भुसाल होस्, चाहे त्यो के अरे मिराज ढुङ्गानाहरू होस्, जबरजस्ती गिरफ्तार गर्ने, धरपकड गर्ने जे गरिरहेछ, उनीहरूले हामीप्रति जतिसुकै बैरभाव राखे भए पनि राज्यले स्वतन्त्र अभिव्यक्ति राख्दा र आन्दोलन लगायतका सरकारको विरुद्ध गतिविधि गर्दा दुःख दिने, थुन्ने र गिरफ्तार गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यो कुरामा चाहिँ हामी क्लियर छौँ।
तपाईँले निकोलस भुसालको बारेमा एउटा जुन खालको भावले कुरा राख्दै हुनुहुन्छ, कुनै समय निकोलस भुसाल तपाईँका विरुद्ध गर्जिन्थे, तर पनि तपाईँ उनीप्रति चाहिँ सकारात्मक हुनुहुन्छ है?
उनको व्यवहार र अभिव्यक्तिप्रतिको हाम्रो दृष्टिकोण हो नि। निकोलस भुसाल पर्सनली उनीसँग त हामी किन नेगेटिभ हुनु पर्यो? उनी एउटा चाहिँ होइन एमबिबिएस गरेका डक्टर, अब एउटा त्यो पेसामा लागे भए अझ धेरै चर्चित हुन्थ्यो होला। ऊ अब यहाँ त पेसाभन्दा फरक पेसामा लाग्ने सोख छ नि त मान्छेलाई। राजनीतिमा लगाएर उनी आलोचित पनि भएका छन्, असफल पनि भएका छन्, उनले ट्रोल पनि बनाउँछन् मान्छेले होइन। अब उनीसँग हिजो हाम्रो असहमति के हो भने जेनजी आन्दोलनमा उचाल लिएर प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, एकताका त के पर्यो मान्छेलाई भने केपी ओलीले महेश पन्त गाली गरेपछि प्रधानमन्त्री मन्त्री बन्छु भन्ने पऱ्यो नि त। निकोलस भुसाललाई पनि त्यही पऱ्यो, घुन्डु गएर घिसार्छु, 2 बजी जान्छु भन्नेहरू थिए। अब बिचरा हामीलाई घिसार्छु भनेर उनले मन्त्री खानु पाउँछु भने के खान पाउँथे? त्यो दैलेखतिरको एउटा त्यो के के विश्वकर्मा रे खगेन्द्र के के भन्छ नि एउटा होइन, उसलाई पनि त्यही भन्थे, गाली गर गाली गरेपछि महेश पन्तले कुट्छु भनेर चाहिँ के भन्छ। अब एउटा पोलिटिकल मान्छेका अभिव्यक्ति यस्ता हुन्छन् र उनलाई के लाग्यो भने हामीलाई गाली गरेपछि मन्त्री हुनु पाइन्छ भन्ने भयो। आएर उसका त्यता काण्ड रहेछन्, नाममा मन्त्रीमा आएको मान्छे पनि मन्त्री फुस्क्यो, त्यो हामीले फुस्काएको त होइन। अनि अर्को एउटा त्यो भुपु कर्णेल छ साइकेटिक, त्यो माधव के भन्ने होइन, अब त्यो पनि यति उफ्रियो, त्यो के अरे यत्रो लान्छ त्यो केपी ओलीकोदेखि हाम्रो फोटो राखेको छ, भाइरल हुनु परेको छ नि त मान्छेलाई, मन्त्री हुनु पाइन्छ भनेर क्या। अब मन्त्री हुने दिन त सकिएन क्या, भनेपछि यिनीहरू सबै ब्यालेन्समा आयो अहिले। अब अहिले चाहिँ हामीलाई गाली गर्नेहरू सुशीला आमाले र गृहमन्त्रीले गाली गर्न थाले होइन, तेरो पति पनि अपहरण गर्ने, ऊ पनि अपहरण गर्ने, जे रोपे त्यही फल्ने होइन त। सुन्तला रोपे सुन्तला फल्छ, सिस्नो रोपे सिस्नो फल्छ। हिजो महेश बस्नेतलाई गाली गर्न उहाँले सिकाउनु भयो, अहिले उहाँहरूले नै उहाँलाई गाली गर्न थाल्नुभयो। भनेपछि अब हाम्रो चाहिँ कुरा के हो भने हिजो हामीलाई गाली गर्दा पनि हामीले गाली नगर्नुहोस् मात्रै भन्यौँ, गाली गरे बापत थुन्ने पिट्ने कुट्ने गर्नुहोस् त भनेनौँ हामीले। गाली गर्न पाइयो, तर यो लोकतन्त्रको अभ्यास गर्ने कुरा चाहिँ नि ठिक्क अभ्यास गरे चाहिँ त्यो लोकतान्त्रिक अभ्यास हुन्छ, बढी गरे अराजकता हुन्छ। हिजो हामीमाथिको गाली चाहिँ लोकतान्त्रिक अभ्यास थिएन कि एउटा अराजकताको पराकाष्ठा थियो भने हाम्रो बुझायो। अहिले उनले जे गरे त्यही फलेको ऊ फल्यो, त्यही अब रोपेको फल फल्यो। अहिले चाहिँ निकोलस चाहिँ सरकार विरुद्ध तीव्र आलोचना गर्न थाले होइन, त्यही माधव र त्यही खगेन्द्रहरूले चाहिँ तीव्र आलोचना गर्न थाले।
तर त्यो मागहरूमा अब त्यही त्यो जेनजी आन्दोलनको छानबिन हुनु पर्यो होइन, आयोगमा केपी ओलीलाई पनि बोलाउनु पर्यो, तिनै माग लिएर त उनी बसिया छन्।
ठिक छ, उनले माग राख्न पनि पाए, उनका मागप्रतिका सरकारका धारणाहरू के हो सरकारले भन्नु पनि पर्ला, हाम्रा कुरा त हामीले सबै कुरा स्पष्ट पारिसकेका छौँ होइन। महेश बस्नेत दोषी हो भने थुन्न पऱ्यो भन्ने कुरा त भन्न पाइयो नि त होइन। तर मैले पनि के भने म दोषी हो भने त छानबिन गर, स्ट्रङ छानबिन गर होइन। तपाईँलाई पनि मैले अहिलेबाट पनि जवाफ दिएको थिएँ, अब त्यो शब्द अहिले प्रयोग नगरौँ होइन। स्ट्रङ छानबिन गर, सबै छानबिन दायरामा आउन तयार छु, दोषी हो भने कारवाही गर भन्ने कुराले उनीहरूले भनेको कुरालाई म अन्यथा ठान्दिनँ। म दोषी हो भने पुष्टि गर भनेर मैले भनेको कुरालाई पनि उसले अन्यथा ठान्न पाइएन होइन। र उसले जे कुरा हामीमाथि पनि आरोप लगाएका छन्, कतिपय त कस्तो हुन्छ नि ब्यालेन्स गर्नुको लागि पनि भन्नुपर्छ होइन। तपाईँले हामीले किन गाली गरे भन्थ्यो क्या, म युवा सङ्घको अध्यक्ष होइन, गगनजीले एउटा कुरा भन्नु पनि थियो, त्यो भएर तपाईँले पनि भन्ला ब्यालेन्स, मान्छेले ब्यालेन्स गर्नु पनि गाली गर्ने चलन छ नि त। तर ब्यालेन्स गर्नु पनि उनले हामीलाई गाली गरे होला, त्यसमा हामीलाई केही भएन। अब हामी चाहिँ के भन्छौँ भने हामी माथि कसैले केही प्रश्नहरू उठाएको छ र आरोप लगाएको छ भने पुष्टि गर्नुको लागि हामी चुनौती गर्छौँ।
जस्तो सञ्जालमा आउने जुन खालको गाली गलोज तर्क वितर्क हुन्छ नि, यस्तोले चाहिँ तपाईँलाई कतिको त्यो छुन्छ?
मलाई त केही छुँदैन, यो राजनीति गर्ने मान्छेको चाहिँ गैँडाको छाला जस्तै शरीर भइसकेको हुन्छ होइन। अब यतिसम्म कि त एउटा भाइले मलाई मार्छु भनेर योजना बनाएछ, कति पैसा लिएर कता कता होटलमा पनि बसेछ, त्यो भाइ भेट भयो भने ए भाइ के हो तँ त मलाई मार्छु भनेर योजना बनाएछ कहाँ त भनेर उम्केपछि मार्छु भनेर योजना बनाउने मान्छे पनि रिस हुँदैन क्या अब हामीलाई, बुझ्नु भएन, त्यो पचिसक्यो हामीलाई। अब हामी देशको हितमा गर्दा जनताको हितमा लाग्दा कसैले बुझेर न अब हामीलाई गाली गर्ने भनेर त रवि बालनको पुच्छर बनाएर हामीलाई नचिनेर गाली गरेका छन्।
भनेको त्यो सञ्जालमा आउने गाली त के, अब तपाईँलाई फोन गरेर अथवा मार्छु भन्ने काट्छु भन्ने देखि पनि त्यो सामान्य लाग्न थाल्छ।
त्यो जेनजी आन्दोलनमा त मलाई 1400-1500 फोन आयो होला, फेरि मैले त्यो दौरान सबै फोन उठाएँ पनि होइन। अब मलाई चाहिँ यस्ता कुराहरू सामान्य लाग्न थालेको छ। र मेरो थ्योरी चाहिँ के हो भने कसले के भन्छ भन्दा पनि मैले के गरेँ भन्ने कुरा हो नि त होइन। अब मेरो बारेमा कसैले गलत भ्रम पालेर चाहिँ प्रचार गर्छ, त्यो आधारमा कसैले धारणा बनाउँछ, त्यसको कमजोरी नि, त्यसको त्यो डिप्रेसन शिकार हुन जाने हो नि। म डिप्रेसन शिकार हुन जाने त होइन नि त। कसैले मलाई गाली गर्यो भने त त्यो दिनभरि त्यो त तनावमा हुन्छ नि, फेसबुक हेर्छ, त्यहाँ कमेन्ट आउँछ, के गर्छ भनेपछि त्यो त 2-3 दिन त डिप्रेसनमा जान्छ। त्यो गाली उसले मलाई नबुझिकन गर्छ भने त्यो त्यसको समस्या, त्यो मेरो समस्या होइन, त्यो डिप्रेसन जाने कुरा हो। र धेरै मान्छे छन् मलाई भेटेपछि चाहिँ फेसबुकमा मेरो बारेमा लेखेका कमेन्टहरू भेट्नेहरू, मका आएपछि, भक्तपुर आएपछि, गुन्डो आएपछि मेरो बारेमा असल धारणा बनाएर जानेहरू होइन। त्यसो हुनाले गलत भ्रम फिजाएका भरमा, कसैले उचालेको भरमा कसैले गाली गर्छ भन्ने कुरामा मलाई चाहिँ त्यो कुराले टच पनि गर्दैन, तिनीहरूप्रति मेरो कुनै त्यो रिस आग्रह हुँदा पनि हुँदैन।
जस्तो झापा 5मा नि अब बालेन शाह उठ्ने र त्यो पनि केपी ओलीको विरुद्ध भनेर जुन खालको चर्चा भइरहेको छ नि, सञ्जालमा हेर्ने भने उठ्नै पर्छ, केपी ओलीलाई हराउनै पर्छ, अब अति भयो भन्ने खालको देखिन्छ। के छ तपाईँको भनाइ यसमा?
मेरो विचारमा त उठान जस्तो लाग्दैन। हिजो राष्ट्रसभाको के अरे गणेश कार्की होइन, उनले स्ट्याटसै लेखेका अरे महोत्तरी काठमाडौँ या झापा मध्ये भन्छ। मलाई जहाँसम्म लाग्छ बालेन महोत्तरी उठ्छन्, किनभने बालेनले फाल्ने सबै मसला बिक्दैन। हिजोको जुन उनले फालेको दल विरुद्धको स्वतन्त्रको मसला थियो त्यो बिक्दैन। काठमाडौँमा अब जनताले लाउरो टेक्दैनन्। त्यसो भएर अब उनले फाल्ने भनेको एउटै चिज हो, त्यो जीवनभर उनले गरेन। सबभन्दा धेरै कबाडी व्यवसायलाई आक्रमण गरेर आफू मधेसी हो भनेर कहिले उनले भन्न चाहँदैनन् र पातली शाह कहिले लेखेनन्, मोटो शाह लेखे, उनी ठकुरी शाह हो भन्ने कुरो देखाउन चाहे। अब उनी मलाई जस्तो लाग्छ महोत्तरीमा गएर म चाहिँ मधेसी शाह नै हो, म तेली शाह नै हो भनेर बेच्छन् र उनी आउँदो चुनावमा महोत्तरीबाट उठ्छन्। उनी काठमाडौँ या झापामा उठ्दैनन्। काठमाडौँ उनी हार्छन्, झापामा उनी उठ्ने त्यो हिम्मतै छैन उनको, त्यो मुखले मात्रै भनेका हुन्। त्यसो भन्दा उनी उठ्ने ठाउँ भनेको चाहिँ महोत्तरी हो र महोत्तरीमा चाहिँ मधेसको सेन्टिमेन्टमा चाहिँ एउटा जित्ने सम्भावना चाहिँ उनको छ र त्यो उनको लागि अन्तिम प्रहार हो। जसरी प्रचण्ड चाहिँ नि गोर्खामा गएर चाहिँ नि अन्तिमचोटि उठे चितवनमा नसकेर, काठमाडौँ चितवन होइन विविध ठाउँ घुम्दै घुम्दै, त्यसै गरी अब बालेनको चाहिँ महोत्तरी उनको अन्तिम निर्वाचनको क्षेत्र हो। मेयर उठ्यो भने त्यतै उठ्लान्, सांसद उठ्यो भने त्यतै उठ्लान्।
भनेको झापा र काठमाडौँबाट त्यो आँट।
मेरो अनुमान चाहिँ आँट गर्दैन। केपी ओलीसँग चुनाव लड्न त मन लाग्छ, कसैले पनि आँट गर्दैन होला।